सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनले फेरि पनि परिवर्तन अपरिहार्य छ भन्ने कुरालाई फेरि लाल मोहरै लगाइदिएको छ। पहिलाभन्दा बढी मतान्तरमा जित्नु, पहिलाभन्दा बढी मत ल्याउनु भनेको हामीलाई अझ बढी जिम्मेवार बन है भनेर भन्नुभयो। यो मत दिएर जिताएको मात्र रूपमा लिएको छैन, हामीले धेरै काम गर्नुपर्ने रहेछ, हामीलाई थप जिम्मेवारी आएको छ।
हाम्रो समर्थनमा अरूलाई गाली गरेको कारणले अप्ठ्यारो पर्यो भन्नुभएको हुनाले मलाई कृपया सामाजिक सञ्जाल कहीँ पनि कमेन्ट गर्दाखेरि हाम्रो राम्रो कुरा गरौँ, अरूको नराम्रो नगरौँ। हामी राम्रो भए भइहाल्यो। निर्वाचन र अघिल्लो निर्वाचन हुँदै आफ्नो मनमा बसेको राजनीतिक दललाई जिन्दगीभरि भोट हालेको आफ्नो चुनाव चिन्हलाई यसपटक एकातिर राखेर त्यो मनमा हामीलाई बसाउनु नै अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमन छ। तपाईँहरूको
यो जित कसको? यो जित कसको? यो जित कसको? रवि दाई, रवि दाई, रवि दाई।
कार्यलाई अगाडि बढाउनेछौँ। चितवनले देखाइदिएको छ कि भोट कसरी हाल्नुपर्नेछ भनेर। अबको भोट यसै गरी हाल्नु होला। पार्टीले एउटा उत्कृष्ट चरित्र प्रदर्शन गर्नुपर्छ। हामीलाई माया गर्नुहुन्छ भने अरूको सकेसम्म नराम्रो, गलत र अपशब्दहरू त प्रयोग गर्दै नगर्नुहोला, किनकि तपाईँले गर्नुभएको अपशब्द बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ। त्यसैले यदि विपक्षीहरूलाई पनि गाली गर्नु छ भने त्यहाँ एउटा फुलहरू पाइन्छन्, टक्क फुल हालिदिने, त्यही भए पर्याप्त भइहाल्छ। प्रदान गर्दै जाउँ। सम्पूर्ण चितवनवासी बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद।